वाटर सप्लाईको लागि पाइप। अब यसलाई मेन वाटर सप्लाई जहाँबाट दिने हो त्यहीँ लगाएर जोड्नुहोस्। हात। कस्नको लागि यसैको आफ्नै इन्स्ट्रुमेन्ट, धेरै टाइट पनि कस्नु पर्दैन। सिलटेप छ युज गर्नुहोस्, नभए यसको वासर जो यसमा आउँछ यो नबिर्सिनु होला। सो अब वाटर सप्लाईलाई यसैको बेसमा वासर नबिर्सिनु होला फेरि। यसलाई पनि हल्कासँग कसिदिउँ र आफूलाई भरपर्दो सजिलो ठाउँमा चाहिँ राख्नु पर्छ, नबिर्सिनु होला। कस्तो सजिलो हुन्छ, अब अलि अप्ठ्यारो छ त्यसरी गर्दाखेरि। अब पालो सावर हेड। सो सावर हेड जोड्ने पाइप यो याद गर्नुहोला। वाटर सप्लाई र सावर हेडको अन्तर यही हो। सावर हेडको लागि धेरै पनि कस्नु पर्दैन, पानीको फोर्स धेरै नभइन्जेलसम्म खासै फरक पर्दैन। त्यसले गर्दाखेरि यसको पनि वासर नबिर्सिनु होला। र यसैमा जतापट्टि सजिलो लाग्छ आफूलाई आफ्नो सुविधा अनुसार कनेक्ट गर्नु होला। दायाँ बायाँ फरक पर्दैन, यसले कन्ट्रोल गर्ने हो। सो आफ्नो सुविधा अनुसार कस्तो सजिलो हुन्छ प्रयोग गर्नु होला। लागि राइट ह्यान्ड साइडमा कसिरहेको छु। र फेरि हल्कासँग कसिदिउँ। पानीको फ्लो कन्ट्रोल गर्न यहाँभित्र खुल्ने र बन्द हुन्छ, त्यसैले आफ्नो सुविधा अनुसार अहिले खुल्ला छ भनेपछि यताबाट पानी आउँछ। अब यसलाई मैले बन्द गरेँ भने बन्द भएको देखिन्छ होला, खुल्यो, बन्द। अब यो सावर हेडबाट पानी आउँछ। यो रिङ सपोर्ट, यो सपोर्ट रिङ एडजस्टेबल, आफूलाई सजिलो हुने ठाउँमा एड्याप्ट गर्नुको लागि अहिले हामी यो कुनामा मात्रै स्टेबल राख्न एउटा ठाउँमा मोटरलाई यसलाई यताबाट राखेँ। लक एडजस्ट गरेर सबै अब एकचोटि पानी चेक गरौँ।
पानी ठिक्क आफ्नो पानी लिक भइरहेको छ छैन चेक गर्नुहोस्। यता माथि ओ ओ। यो चाहिँ 4 नम्बर। अब 3, 2 र 1 छ। हट र कोल्ड वाटर आफ्नो ठाउँमा छ। कनेक्सन पार्टमा एक्स्ट्रा यो पनि आउँछ आफ्नो सुविधाको लागि, जसरी कनेक्ट गर्दा नि हुन्छ। यो सिधा यो पुरै निकालेर यहाँबाट अर्को सानो पाइप ल्याएर कनेक्ट गर्दा नि हुन्छ। हामीले यसैमा रहेको सावर हेड निकालेर फेरि यसलाई रिकनेक्ट गरेर अघि भएकै सप्लाई पाइपलाई जस्तो थियो त्यस्तै ल्याएर तल राख्यौँ र सबै जे जस्तो छ त्यति मात्रै हो, खालि यो सावरको सपोर्ट ह्यान्डल मात्र एड गरेको। अब रह्यो यो बाथटब सप्लाई अथवा वाटर सप्लाई, यसलाई
राख्ने।
कनेक्ट गरिदिने र हल्का कसिदिनुहोस्, भइहाल्यो। अब यसलाई सप्लाई चेन्ज गरेपछि पानीको फ्लो चेन्ज, बाथटब भर्नुलाई अथवा के हो निलो पानी। अब यही सप्लाई चेन्ज गरेपछि फेरि माथिबाट आउँछ, म भेट्छु। सप्लाई चेन्ज माथि, फेरि यहाँबाट चेन्ज गर्नु तल। यो भयो फिटिङको काम सकियो।